आउनुहोस् त हामी परमेश्वरको वचन बाइबल अध्ययनमा केही समय अघि बढौँ। तपाईँले मसँगै परमेश्वरको वचन बाइबल पल्टाउन सक्नुहुन्छ। र आउनुहोस् हामी आज लुकाको 24 अध्यायमा पल्टाउँ। नयाँ नियमको पुस्तक लुका 24 अध्याय, र कृपया गरी तपाईँले मसँगै लुका 24 अध्याय पल्टाउनुहोस्। र हामी यस खण्डबाट परमेश्वरको वचन अध्ययन गर्नेछौँ केही समय। र यो सुन्दर खण्ड छ, धेरै महत्त्वपूर्ण कुरा हामी यहाँ सिक्न सक्ने रहेछौँ, धेरै उत्साहको खण्ड। र हामी चाहिँ प्रभुको सहायता मागौँ, प्रभुले हामीलाई सहायता गर्नुभएको, सिकाउनु भएको होस्। र आउनुहोस् हामी पढौँ पहिला लुका 24 अध्याय 13 पदबाट। हामी सरस्वती पहिला केही पदहरू पढौँ, 24 पदसम्म हामी पढ्नेछौँ। लुका 24 अध्याय 13 पददेखि हामी पढ्नेछौँ। लेखिएको छ, अनि हेर तिनीहरूमध्ये दुईजना त्यही दिन इम्माउस नाम भएको गाउँतिर गइरहेका थिए, जो यरूशलेमदेखि प्राय 7 माइल टाढामा थियो। अनि ती सबै घटेका घटनाहरूकै विषयमा तिनीहरू आपसमा बातचित गरिरहेका थिए। 15 पद अनि यस्तो भयो, जब तिनीहरू आपसमा बातचित र विचार विमर्श गरिरहेका थिए, तब येशू आफै तिनीहरूको नजिक गएर तिनीहरू सँगसँगै हिँड्नुभयो। तर तिनीहरूले उहाँलाई नचिनुन् भनेर तिनीहरूका आँखा बन्द गरिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यी कस्ता कुराहरू हुन् जो तिमीहरू हिँड्दै हिँड्दै एकअर्कासँग गरिरहेका छौ र उदास पनि छौ? तीमध्ये एउटाले, जसको नाम क्लेओपा थियो, जवाफ दिँदै उहाँलाई भने, के तपाईँ मात्र यरूशलेममा परदेशी हुनुहुन्छ र यी दिनहरूमा त्यहाँ जो कुराहरू घटेका छन् ती तपाईँले थाहा पाउनुभएको छैन? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, कुन कुराहरू? अनि तिनीहरूले उहाँलाई भने, नासरतका येशूको विषयमा, जो परमेश्वर र सबै मानिसहरूका सामु काम र वचनमा सामर्थ्य भविष्यवक्ता हुनुहुन्थ्यो। अनि मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डका लागि निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। 21 पद, तर इजरायललाई छुटकारा दिनुहुने उहाँ नै हुनुहुन्छ भने हामीले आशा गरेका थियौँ, तर यी सबै कुरा छोडेर यी कुराहरू घटेका दिनदेखि आज तेस्रो दिन हो। ज्यू, हामी मध्येका कति स्त्रीहरूले पनि जो एका बिहानै चिहानमा पुगेका थिए हामीलाई छक्कै पारे। अनि जब तिनीहरूले उहाँको शरीर पाएनन् तब तिनीहरू यसो भन्दै आए, हामीले स्वर्गदूतहरूको दर्शन पनि देख्यौँ जसले उहाँ जीवित हुनुहुन्छ भनी भने। अनि हामीसँग उनीहरूमध्ये कोही कोही चिहानमा गएर स्त्रीहरूले जस्तो भनेका थिए त्यस्तै भेटाएछन्, तर उहाँलाई चाहिँ तिनीहरूले देखेनछन्। र एउटा यहाँ चाखलाग्दो घटना हामी यहाँ पाउँदछौँ कि दुईजना चेलाहरू छन्। येशू ख्रीष्टको 12 चेलाहरूमध्ये एक त देखिँदैन र 12 प्रेरितहरूमध्ये अब त्यस बाहेक अरू धेरै चेलाहरू पनि थिए येशू ख्रीष्टका, जसले येशू ख्रीष्टलाई पछ्याउँथे, उहाँको शिक्षामा विश्वास गर्थे, उहाँलाई प्रभु भनेर मान्थे। अनि ती चेलाहरूमध्ये दुईजना रहेछन्। अनि हामी देख्छौँ दुईजना चाहिँ इम्माउस नाम भएको गाउँतिर गइरहेका छन्, जुन यरूशलेमदेखि प्राय 7 माइल टाढामा थियो, होइन, करिब करिब 10-11 किलोमिटर होला सायद। र उनीहरू चाहिँ यरूशलेमबाट आफ्नो गाउँतिर फर्केको देखिन्छ। र यो सबै खण्ड हामीले यसो हेर्दाखेरि बुझ्छौँ कि लगभग 3 दिनसम्म उनीहरू चाहिँ त्यहाँ रहेका छन्, अथवा येशू ख्रीष्ट चाहिँ को मृत्यु भएको र गाडिएको तेस्रो दिनको कुरा यहाँ आएको छ र उनीहरू फर्किँदैछन्। र तपाईँले हामीले पढ्ने 21 पदमा हेर्नुहोस्, तर इजरायललाई छुटकारा दिनु उहाँ नै हुनुहुन्छ भने हामीले आशा गरेका थियौँ। उनीहरूले आशा गरेका थिए कि येशू ख्रीष्ट चाहिँ इजरायललाई छुटकारा दिनेवाला हुनुहुन्छ, इजरायललाई छुटाउनेवाला हुनुहुन्छ। तर अब यहाँ देखिन्छ कि उनीहरूले आशा मारेका छन्। उनीहरूले जस्तो आशा गरेका थिए, जस्तो अपेक्षा गरेका थिए, त्यो अनुसार भएको छैन। सायद उनीहरूले सोचेका थिए येशू ख्रीष्टले चाहिँ राज्य गर्नुहुन्छ, रोमीहरूको शासनबाट इजरायलीहरूलाई छुटाउनुहुन्छ। उनीहरूको आशा सायद त्यो थियो होला, अपेक्षा त्यो थियो होला। तर उनीहरूको आशा अनुसार, अपेक्षा अनुसार यहाँ घटना भएको छैन र उनीहरूको आशा मरेको छ। 3 दिन त पर्खेको देखिन्छ। उनीहरूकै आँखाको सामु येशू ख्रीष्ट मारिनु भएको छ, कलवरी क्रुसमा झुन्डाइनु भएको छ। र कहिले पनि रोमीहरूले क्रुसमा टाँगेको व्यक्तिलाई फेरि जीवित भेट्टाइएको थिएन, असम्भव थियो, त्यो कहिले भएको थिएन। र उनीहरू 3 दिनसम्म त पर्खे, अनि आशा मारे। भन्दैछन् आशा गरेका थियौँ। उनीहरू हिँड्दैछन्, येशू ख्रीष्ट साथ साथमा उनीहरूसँग हुनुहुन्छ, उनीहरूले चिनेका छैनन्। अनि उनीहरू आपसमा कुरा गर्दै यो कस्तो घटना घटेको है, ओहो के होला यस्तो है, हामीले यस्तो सोचेका थियौँ, यस्तो यस्तो पो भयो भए। उनीहरू तर्क वितर्क अनि आपसमा अनि कुराकानी गर्दै हिँडिरहेका छन्। तर एउटा कुरा यहाँ प्रष्ट छ, उनीहरूको आशा मरेको छ। जुन प्रकारको आशा थियो, अपेक्षा थियो, त्यो अनुसार भएको छैन। उनीहरू हरेस खाएको देखिन्छ। येशू ख्रीष्टलाई हामीले गुरु मान्यौँ, येशू ख्रीष्टमाथि ठुलो आशा अपेक्षा गरेका थियौँ, उहाँलाई हामीले पछ्यायौँ, तर खै त उहाँ त मर्नुभयो। तेस्रो दिन भइसक्यो, केही पनि भएको छैन। हरेस खाए घर फर्किँदैछन्। यो सब बेकार है, सब हावा रहेछ, फर्क्यौँ घरतिर जाउँ। फर्के। उनीहरूले सोचे कि सब सकियो, सब समाप्त भयो। ठुलो अपेक्षा गरेको थियो, ठुलो आशा थियो, सब सकियो। तर वास्तविकता के थियो? अवस्था साँच्चै के थियो त? के साँच्चै सबै सकिया थियो त? के साँच्चै आशा चाहिँ मरेकै हो त? के त्यहाँ कुनै आशा थिएन? वास्तवमा भर्खर सुरु हुँदै थियो, सकिएको होइन, भर्खर सुरु हुँदैछ यहाँ त। अवस्था उनीहरूले सोचेको अनुसार थिएन। उनीहरूले सोचे अनुसार खराब, आशारहित, व्यर्थ, बेकार, खत्तम अवस्था थिएन। तर वास्तवमा अवस्था अद्भुत थियो। येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो। तर त्यो वास्तविकता उनीहरूले अझै बुझेका थिएनन्। त्यो अवस्थाको वास्तविकता उनीहरूले थाहा पाएका थिएनन्। तर उनीहरूले सोचेका थिए अब सबै आशा मरेको छ, अब कुनै पनि त्यहाँ आशा छैन, हामीले एउटा आशा लिएका थियौँ तर यस्तो भयो। उनीहरूको विचारमा अवस्था आशारहित छ, उनीहरूको विचारमा अवस्था खत्तम भएको छ, सकिएको छ। येशू ख्रीष्टलाई पछ्याउने कुरा सकियो, जुन ठुलो हाम्रो आशा थियो यो सबै बेकार भयो। तर वास्तविकता त्यो थिएन, अवस्था राम्रो थियो, अन्त्य होइन, भर्खर सुरु हुँदै थियो। येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो। आज हामी यो सत्यतालाई अलिकति विचार गरौँ यस खण्डबाट। पहिलो कुरा त हामी यो विचार गरौँ कि हामीले हार मानिहाल्नु हुँदैन रहेछ। हाम्रो अवस्थालाई हामी हेर्छौँ, परिस्थितिलाई निहाल्छौँ अनि सोच्छौँ अब खत्तम भयो, अब आशा छैन, यस्तो सोचेको थिएँ मैले, यो अपेक्षा राखेको थिएँ, यो आशा राखेको थिएँ, सब बेकार भयो, सब सकियो, सब समाप्त भयो। हार मानिहाल्नु पर्ने कारण छैन। बरु अवस्था तपाईँ र मैले सोचेभन्दा फरक हुन सक्छ, भिन्न हुन सक्छ। त्यसैले पहिलो कुरा यस घटनाबाट हामी यो कुरालाई विचार गरौँ आज कि अवस्था तपाईँ र मैले सोचेको जस्तो नहुन सक्छ। जुन प्रकारले हामी सोचिरहेको हुन्छौँ, हामी जुन प्रकारले देखिरहेका हुन्छौँ, वरिपरि हेर्छौँ, अवस्था देख्छौँ, घटनाहरू हेर्छौँ, कुराहरू सुन्छौँ अनि हामी निष्कर्ष निकाल्छौँ कि ल अब यस्तो भयो, ल यस्तो भयो, ल अब यस्तो छ। तर एकछिन एकछिन हामी अलिकति हतार नगरिहालौँ, हार नमानिहालौँ, निराश नभइहालौँ। सायद अवस्था तपाईँ र मैले सोचे जस्तो छैन। सायद तपाईँ र मैले कति कुरा अझै बुझेका छैनौँ। येशू ख्रीष्ट बौरी उठिसक्नु भएको थियो त्यही बिहानै। येशू ख्रीष्ट जीवित भइसक्नु भएको थियो। त्यस चिहानमा येशू ख्रीष्टको लास थिएन। तर यहाँ दुईजना चेलाहरू छन् जसले सोचेका छन् सब बेकार भयो, हरेस खाएका छन्, घर फर्किँदैछन्। छिट्टो हार नखाइहालौँ, छिट्टो निर्णय हामी नगरिहालौँ। सायद प्रभुले तपाईँ र मेरो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, बगालमा, हाम्रो संसारमा कार्य गर्दै हुनुहुन्छ, जुन हामी सायद अहिले तत्काल देख्दैनौँ, तत्काल हाम्रो आँखा अगाडि प्रष्ट भएको छैन। तर तपाईँ र मैले सोचेको जस्तो अवस्था सायद छैन। आज हाम्रो समस्या त्यही हो नि यहाँनिर, मेरो समस्या त्यही, हामी सबैको समस्या त्यही हो। हामी वरिपरि संसारलाई हेर्छौँ, हामी वरिपरि घटनाहरूलाई विचार गर्छौँ, निहाल्छौँ, केलाउँछौँ, होइन, अनि निष्कर्ष निकाल्छौँ, ल यस्तो कुरो यो हो, अब यो बेकार भयो, अब खत्तम, अब सकियो, आशा छैन। यो दुईटा चेलाले त्यसै गरे।
वास्तवमा अरू चेलाहरूले पनि त्यही गरेको। पत्रुसले भने म त माछा मार्न जान्छु, अनि अरू चेलाहरू पनि सँगसँगै गए, माछा मार्न उनीहरू फर्किए। हामी नफर्किहालौँ अथवा त्यो प्रकारको सोचाइमा नगइहालौँ। हामी विचार गरौँ, यो कुरालाई बुझौँ कि परमेश्वरको उद्देश्य सधैँ महान छ। अनि तपाईँ र मेरो बुझाइ सीमित हुन सक्छ, तपाईँ र मेरो बुझाइमा समस्या हुन सक्छ, तपाईँ र मेरो बुझाइ पूर्ण नहुन सक्छ। त्यसैले हामीले निष्कर्ष ननिकालिहालौँ, प्रभुलाई पर्खौँ, प्रभुको सहायता मागौँ अवस्थालाई बुझ्नको लागि। वास्तवमा भइरहेको के हो? येशू ख्रीष्ट जीवित भएर उठिसक्नु भएको छ, बौरी उठिसक्नु भएको छ, शैतानमाथि मृत्युमाथि विजय प्राप्त गरिसक्नु भएको छ, तर दुईजना चेलाहरू हरेस खाइरहेछ। कति अचम्म, वास्तविकता र हाम्रो बुझाइ कति टाढा हुँदो रहेछ कहिलेकाहीँ, कति फरक हुँदो रहेछ कहिलेकाहीँ। अनि आज सायद मेरो बुझाइ, तपाईँको बुझाइ, हाम्रो बुझाइ सायद वास्तविकताबाट धेरै टाढा छ। प्रभुको जुन योजना छ, प्रभुको जुन कार्य छ, सबै यो महामारी बीचमा, सबै कठिन परिस्थितिहरू बीचमा जुन तपाईँको जीवनमा छ, मेरो जीवनमा छ, सायद प्रभुको योजना एउटा छ, उहाँको कार्य एउटा छ, वास्तविकता यहाँ छ अनि हाम्रो बुझाइ यता छ, धेरै टाढा छ। अनि हामी सोच्छौँ यस्तो भयो, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, हामी सबै चाहिँ छिनोफानो गरिसकेका हुन्छौँ। तर पहिलो कुरा आज हामी यही विचार गरौँ कि अवस्था तपाईँ र मैले सोचेको भन्दा फरक हुन सक्छ र हामी धीरज धर्नु, प्रभुको बाटो हेर्नु, प्रभुबाट समझ माग्नु आवश्यक छ। आज तपाईँ र म अवस्था के गरेको सायद बुझ्दैनौँ, बुझेको जस्तो लाग्ला, मिडियाले समाचारले एउटा कुरा भन्ला, हामी कम्प्युटरमा हेरौँला, मोबाइलमा हेरौँला, विभिन्न तरिकाले समाचारहरू हामी लिइरहेका हुन्छौँ। अनि त्यही प्रकारले हामी चाहिँ हेर्छौँ, यस्तो भएछ रे, यस्तो भएछ रे, उस्तो भएछ रे आदि इत्यादि। अनि त्यही तरिकाले हामी आत्तिने, राम्रो समाचार एकदम खुसी हुने, नराम्रो समाचार एकदम तल चाहिँ निराश भइहाल्ने। के समाचार तयार गर्ने मानिसहरूलाई, सञ्चारकर्मीहरूलाई पनि वास्तविकता सधैँ थाहा हुन्छ र? हुँदैन। वास्तविकता यता हुनसक्छ, एउटा हुनसक्छ, बुझाइ धेरै फरक हुनसक्छ। पहिलो कुरा, अवस्था तपाईँले मैले सोचेभन्दा फरक हुनसक्छ। दोस्रो कुरा हामी हेरौँ यही खण्डमा, हेर्नुहोस् त अब 25 पद हेर्नुहोस् त, लुका 24:25 पद। तब उहाँले येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरू र भविष्यवक्ताले भनेका सबै कुरालाई विश्वास गर्नमा सुस्त हृदय भएकाहरू। हो, मिठो कुरा त होइन यो। सुस्त हृदय भएकाहरू, निर्बुद्धिहरू प्रभुले भन्नुभयो, विश्वास गर्नमा सुस्त हृदय भएकाहरू। आज मेरो समस्या, हाम्रो समस्या सायद यस्तै छ कि 26 पद, के ख्रीष्टले यो कुराहरूको दुःख भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र? अब हेर्नुहोस् त 27 पद महत्त्वपूर्ण छ। अनि उहाँले मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर र सबै पवित्र शास्त्रहरूमा आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। येशू ख्रीष्टले के गर्नुभयो थाहा छ तपाईँलाई? यस्तो भयो उस्तो भयो उहाँले भनेर आफ्नै तरिकाले बताउन, व्याख्या गर्नु भएन, तर परमेश्वरको वचनद्वारा उहाँले चाहिँ वचन प्रयोग गरेर उहाँले अर्थ खोलिदिनु भयो। हामी त्यही देख्छौँ नि त 27 पदमा विषय भएको कुराको अर्थ तिनीहरूलाई खोलिदिनु भयो, अर्थ खोलिदिनु भयो। आज तपाईँ र मैले परमेश्वरको वचन बुझ्न आवश्यक छ। दोस्रो कुरा हामी यही विचार गरौँ आज कि वास्तविक अवस्था बुझ्न परमेश्वरको वचनको बुझाइ आवश्यक छ। परमेश्वरको वचनको बुझाइ आवश्यक छ, वचन बुझ्न आवश्यक छ। उहाँले के गर्नुभयो येशू ख्रीष्टले ती चेलाहरूलाई? ती दुईटा चेलाहरू जो भ्रमित थिए, उनीहरूको एउटा विचार थियो, वास्तविकता अर्कै थियो। अनि प्रभुले उनीहरूलाई कसरी सहायता गर्नुभयो? पवित्र शास्त्रद्वारा बुझाइदिनु भयो, आँखाहरू खोलिदिनु, अर्थ खोलिदिनु भयो भनिएको छ।
र आज हामीलाई चाहिएको यही हो। आज हामीले मानिसको विचारहरू, मानिसको चाहिँ तर्कहरू, यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, विभिन्न त्यो विचारहरू चाहिएको होइन, दर्शन शास्त्रहरू चाहिएको होइन। आज हामीलाई चाहिएको यो हो, तपाईँ र मलाई परमेश्वरको वचनको अर्थ बुझ्नु, परमेश्वरको वचनको अर्थ खोलाइनु। आज हामीलाई चाहिएको त्यो छ। र येशू ख्रीष्टले त्यही गर्नुभयो। मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्रहरूमा, त्यस समयमा उपलब्ध सबै पवित्र शास्त्रहरू, लगभग त्यति बेला पुरानो नियम सबै उपलब्ध भइसकेको थियो। पुरानो नियम सबै उपलब्ध थियो र ती सबै वचनबाट येशू ख्रीष्टले त्यो परिस्थितिलाई व्याख्या गरिदिनु भयो। येशू ख्रीष्ट मारिनु पर्थ्यो, तर मरेको मरे हुनुहुने थिएन, फेरि उहाँ बौरी उठ्नुहुने थियो। यी सबै कुराहरू जुन प्रष्ट भएका थिए, परमेश्वरको वचनमा प्रष्ट थिए, उहाँले ती अर्थहरू खोलिदिनु भयो। यसैले परमेश्वरको वचनमा तपाईँ र मलाई उहाँको इच्छा, उद्देश्य प्रकट गरिएको छ अनि त्यसको अर्थ हामीले बुझ्न आवश्यक रहेछ। आज धेरैपल्ट तपाईँ र मेरो समस्या के हो त? हामी वचन बाइबलको बुझाइमा कमजोर हुन्छौँ। यसरी बाइबल अध्ययन गर्नुपर्ने व्यक्तिगत रूपमा, यसरी सेवा सङ्गतिमा सायद यसरी बुझ्नुपर्ने बाइबल हामीले सायद बुझेका छैनौँ। त्यसैले गर्दा हाम्रो बुझाइ जस्तो हुनुपर्ने त्यो भएको छैन। जब तपाईँ र म परमेश्वरको वचनलाई बुझ्छौँ, उहाँको सत्यतालाई बुझ्दछौँ, तब संसारलाई हेर्ने हाम्रो हेराइ, संसारलाई बुझ्ने हाम्रो बुझाइमा ठुलो अन्तर आउँदछ। हामी परमेश्वरको वचन अनुसार हेर्न थाल्छौँ घटनाहरूलाई, परिस्थितिहरूलाई। जब त्यहाँ ठुल्ठुलो भुइँचालो आएको हामी देख्छौँ, तब हामी के बुझ्छौँ? अन्तिम दिनहरू आउँदैछ। परमेश्वरको वचनद्वाराको बुझाइमा हामी अघि बढ्छौँ। जति तपाईँ र प्रभुको वचनलाई बुझ्छौँ, त्यति हाम्रो बुझाइ वास्तविकता भनौँ को बुझाइमा हामी अघि बढ्छौँ। किनभने परमेश्वरको वचन यहाँ छ, वास्तविकता पनि यहीँ छ। अनि जति तपाईँ र मेरो बुझाइ परमेश्वरको वचन अनुसारको बुझाइ हुँदछ, तब हाम्रो बुझाइ वास्तविकताको नजिकमा आउँदछ भनेको बुझ्नुभयो? मानौ परमेश्वरको वचन यहाँ छ अनि वास्तविकता यहाँ छ, साँच्चै वास्तविक भइरहेको के हो त? यहाँ छ मानौ, अनि परमेश्वरको वचन ठ्याक्कै त्यहीँ छ, वास्तविकता परमेश्वरको वचनले बताउँदछ। अनि मानौ कि तपाईँ र मेरो बुझाइ चाहिँ यतापट्टि छ, सायद अझै टाढा छ। जति तपाईँ र प्रभुको वचनको नजिक आउँदछौँ, जति नजिक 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 हामी वास्तविकताको नजिकमा आउँदछौँ। त्यसले आज हामीलाई चाहिएको के रहेछ त? परमेश्वरको वचन बुझ्नु पर्ने रहेछ। येशू ख्रीष्टले विभिन्न तरिकाले त्यो दुईटा चेलाहरूलाई परिस्थिति व्याख्या गरिदिन सक्नुहुन्थ्यो होला, तर उहाँले यो उपाय प्रयोग गर्न छान्नुभयो। वचन पल्टाउनु भयो अथवा वचनबाट देखाइदिनु भयो, अर्थ खोलिदिनु भयो। त्यसैले पहिलो कुरा आज हामी हेर्दैछौँ कि अवस्था तपाईँ र मैले सोचे जस्तो नहुन सक्छ, वास्तविकताबाट हाम्रो बुझाइ धेरै टाढा हुन सक्छ। नम्बर 2, जति तपाईँ र म प्रभुको वचनको बुझाइमा अघि बढ्छौँ, त्यति हाम्रो बुझाइ वास्तविकताको नजिकमा आउँदछ। तेस्रो कुरा पनि हामी हेरिहालौँ यो खण्डमा। हेर्नुहोस् त, अझ हामी पढ्दै जाउँ, 28 पद हेर्नुहोस्, लुका 24:28। अनि तिनीहरू जुन गाउँमा जाँदै थिए त्यसको नजिकै आइपुगे, अनि उहाँ चाहिँ अझै अघि जानुहुने रहेछ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। तर तिनीहरूले उहाँलाई यसो भन्दै कर लाए, हामीसँग रहनुहोस्, किनकि आज साँझ पर्दैछ र दिन धेरै बितिसक्यो। अनि तिनीहरूसँग रहनलाई उहाँ भित्र पस्नुभयो। उहाँलाई उनीहरूले सँगै बोलाए, अझै पनि चिनिसकेका छैनन् र सँगै उनीहरू चाहिँ येशू ख्रीष्टसँगै खानालाई बस्छन्। 30 पद अनि यस्तो भयो, जब उहाँ तिनीहरूसँग खाना बस्नुभयो त उहाँले रोटी लिएर आशिष दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो। अब हेर्नुहोस् 31 पद, अनि तिनीहरूका के खोलिए? आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ तिनीहरूको दृष्टिबाट अल्पिनु भयो। पहिला वचन खोलियो, त्यसपछि आँखा खोलियो। त्यो महत्त्वपूर्ण छ। 27 पदमा हामीले हेऱ्यौँ, परमेश्वरले अर्थ खोलिदिनु भयो, वचन खोलिदिनु भयो, वचन बुझाइदिनु भयो। अनि त्यसपछि 31 पद हामी देख्छौँ उनीहरूको आँखा खोलिए।
अनि त्यसपछि के भयो? उहाँलाई चिने। बल्ल वास्तविकतामा उनीहरू आइपुगे। अघिसम्म यता थियो, आफ्नो बुझाइ थियो, आफ्नै तर्क विचार थियो। अब वचन बुझेका छन्, आँखा खोलिएको छन्, वास्तविकता देखेका छन्। आज तपाईँ र मेरो आँखा खोलिनु परेको छ। हामी हाम्रो अवस्थालाई कसरी देख्छौँ? धेरैपल्ट हामी बुझ्दैनौँ यो महामारी किन भइरहेको, संसारभर फैलिएको छ यो कोरोना भाइरस, बढ्दैछ नेपालमा पनि, त्रास छ, यसले चाहिँ नरमाइलो बनाइदिएको छ, होइन? सबै किन किन अनि कहिलेसम्म अनि कसरी, होइन, कहाँ, यो सबै प्रश्नहरू हामीमा आउँदछन्, चिन्ताहरू, निराशाहरू आउँदछन्। तर प्रभुले तपाईँले मेरो आँखा खोलिदिनु भएको होस् ताकि हामी वास्तविकता देख्न सकौँ, बुझ्न सकौँ। प्रार्थना गर्नुहोस्, प्रभु यो अवस्था म बुझ्दिनँ, किन यस्तो भइरहेछ। सायद तपाईँको व्यक्तिगत समस्याहरू छन्, तपाईँको परिवारमा, तपाईँको आर्थिक अवस्था, तपाईँको स्वास्थ्यमा, तपाईँ बुझिरहनु भएको छैन प्रभु यस्तो किन भइरहेको छ। सायद तपाईँले बुझ्नुभएको छैन, सायद तपाईँलाई कसैले बुझाउन पनि सक्दैन, तर तपाईँ एउटा कुरा गर्न सक्नुहुन्छ, म त्यो कुरा गर्न सक्छु, हामी सबै गर्न सक्छौँ, हामी जीवित परमेश्वरको सामु जान सक्छौँ र भन्न सक्छौँ, प्रभु मेरो आँखा खोलिदिनु भएको होस्, म देख्न सकौँ, अवस्थालाई बुझ्न सकौँ। तपाईँलाई याद छ नि एलिसा र उनको दासको घटना। एलिसालाई समात्नलाई सिरियाको राजाले फौज पठाएको थियो अनि एलिसाको दास बाहिर निस्के, वरिपरि सिरियाले आरामी फौजहरू देखे, डराए, आत्तिए, ओहो लौ चाहिँ गुरुज्यू अब हामी के गर्ने होला, अब हामी त घेरियौँ त। तर प्रभुले पहिले नै अगाडि नै स्वर्गदूतहरू, आगोको रथहरू प्रबन्ध गरिसक्नु भएको थियो, त्यो उनले देखेनन्। अनि एलिसाले प्रार्थना गरे, प्रभु उनको आँखा खोलिदिनुहोस् ताकि उनले देख्न सकुन्। वास्तविकता उनले देखेका थिएनन्। जब उनले वास्तविकता देखेका थिएनन् उनी निराश भए, चिन्तित भए। तर जब उनको आँखा खुल्यो, जब उनले देखे कि त्यहाँ वरिपरि स्वर्गदूतहरू थिए, अवश्य पनि उनको सोचाइ फरक भयो। उनी अब आत्तिएका छैनन्, निराश भएका छैनन्, उनको आँखा खुलिएको छ। र तेस्रो कुरा, हामी यो कुरा विचार गर्नु कि प्रभुले हामीलाई समझ दिनु आवश्यक छ, समझ खोलिदिनु आवश्यक छ, अवस्था बुझ्न। अनि पवित्र आत्माले यसमा सहायता गर्नुहुन्छ। जब हामी पढ्दै जान्छौँ तल घटनाहरूमा हामी फेरि त्यही कुराहरू देख्दछौँ। हामी 32 पद पनि हेरिहालौँ। अनि तिनीहरूले एकअर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रको अर्थ खोलिदिनु हुँदा कि हाम्रो हृदय हामी भित्रभित्रै जलेन र? अनि तिनीहरू त्यही घडी उठे र यरूशलेम फर्के। फर्के। सोचाइमा परिवर्तन आएको छ, बुझाइ बदलिएको छ, वास्तविकता अब बुझेको छ, फर्के। सायद आज हामी फर्किन आवश्यक छ यरूशलेम। यसको मतलब हामी यरूशलेम जाने भन्न खोज्या होइन, तर जहाँ प्रभुको कार्य, जहाँ प्रभुको इच्छा छ, चेलाहरू यरूशलेम बस्नुपर्ने प्रभुको इच्छा थियो, केही समयको लागि त्यहाँ रहनुपर्ने थियो। उहाँको इच्छामा हामी फर्कन आवश्यक छ। हामी गलत बुझाइ राख्दै, वास्तविकता यता छ, हामी एउटा बुझाइ राखिरहेका छौँ, वास्तविकता एउटा छ, हामी अर्कै विचारमा चाहिँ रुमलिरहेका छौँ, अनि त्यही प्रकारले निष्कर्ष निकालेको छौँ, अनि त्यही अनुसार अघि बढाइरहेका छौँ आफ्नो जीवनलाई। प्रभुको इच्छाबाट टाढा भएका छौँ, सायद फर्कन आवश्यक छ। र भनिएको छ 33 पद, ती 11 जनालाई र उनीहरूसँग रहनेहरूलाई भेला भएका भेट्टाए। उनीहरूलाई भने, प्रभु साँच्चै बौरेर उठ्नु भएछ, सिमोन कहाँ देखा पर्नुभएको रहेछ, गवाई दिए। उनीहरूको बुझाइ परिवर्तन भयो, वास्तविकता अब बुझेका छन् र आफैमा सीमित राख्न चाहँदैनन् उनीहरू, त्यो वास्तविकता अरूलाई बाँड्न चाहन्छन्, आफ्नो गवाई अरूलाई दिँदैछन्। 35 पद, तिनीहरूले पनि बाटोमा भएका कुराहरू, रोटी भाँच्दाखेरि कसरी उहाँ तिनीहरूद्वारा चिन्नुभयो सो कुरा बताइदिए। 36 पद, अनि तिनीहरूले यसरी बात गर्दै गर्दा येशू आफै तिनीहरूको बिचमा उभिनुभयो, तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तर तिनीहरू आतङ्कित भएर डराएन, हामीले भूत देखेका छौँ भनी सम्झे। र अरू बाँकी चेलाहरूको अवस्था पनि त्यही थियो, वास्तविकता एउटा थियो, उनीहरूको बुझाइ एउटा भएको थियो।
अनि प्रभुले फेरि त्यही कार्य गर्नुहुन्छ। हेर्नुहोस् त, यहाँ उनीहरू विश्वास गरिरहेका थिएनन्, छक्क परिरहेका थिए। त्यो खण्डहरू तपाईँले पढ्नुहुन्छ सक्नुहुन्छ यहाँ। अनि हेर्नुहोस् 44 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, फेरि पनि हेर्नुहोस् है, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखेका थिए ती सबै कुराहरू पुरा हुनु पर्दछ भनी मैले तिमीहरूसँग हुँदा तिमीलाई भनेका वचनहरू यिनै हुन्। उहाँले परमेश्वरको वचन प्रयोग गर्नुभयो। फेरि परमेश्वरको वचनबाट अर्थ खोलिदिनु भयो। 45 पद, अनि तिनीहरूले पवित्र शास्त्र बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनु भयो। त्यसैले आज तपाईँ र मलाई चाहिएको के रहेछ? अवस्था बुझ्नलाई, वास्तविकता के भइरहेको छ आज हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो संसारमा वास्तवमा भइरहेको के हो, अवस्था के हो, त्यो वास्तविक अवस्था बुझ्नको लागि हामीले गर्नुपर्ने के रहेछ? समाचार हेर्ने हो कि साथीभाइसँग तर्क वितर्क गर्ने हो कि? होइन, तपाईँ र मैले बाइबल बुझ्नुपर्ने रहेछ, वचन बुझ्नुपर्ने रहेछ। 45 पद हामीले प्रष्ट बुझ्यौँ। अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनु भयो। ती चेलाहरू छक्क परिरहेका छन्, अन्योलमा छन्। ओहो, हामीले येशू ख्रीष्टलाई अगुवा भनेर हेरेका थियौँ, गुरु भनेर मानेका थियौँ, सायद राज्य गर्नुहुन्छ होला भन्ने सोचेका थियौँ। हाम्रो आशा धेरै थियो, अपेक्षा ठुला ठुला थिए, तर खोइ त केही पनि भएन। अन्योलमा छन्, के गर्ने कसो गर्ने, चिन्तित छन्, निराश छन्। अनि उनीहरूलाई सबै यो अवस्था बुझाउनलाई, उनीहरूले अवस्था बुझिरहेका थिएनन्, के भइरह्यो यस्तो अवस्था बुझाउनको लागि येशूले के गर्नुभयो? धेरै कुरा गर्न सक्नुहुन्थ्यो होला सायद, तर उहाँले वचन बुझाउनु भयो। अनि वचन बुझ्न सकुन् भनेर तिनीहरूको समझ खोलिदिनु भयो। त्यसैले आज तपाईँ र मलाई चाहिएको के हो? जति समयहरू, अवस्थाहरू अन्यलपूर्ण हुँदै जाँदछन्, हाम्रो मानवीय दृष्टिकोणले, मानवीय बुझाइले व्याख्या गर्न नसकिने समयहरू आउँदै जान्छ। जति समय बित्दै जान्छ त्यति त्यति यस्तै अवस्थाहरू आउने हामी बुझ्दछौँ। अन्तिम दिनहरूमा समय अझै खराब, झन् खराब, झन् खराब हुँदै जानेछ। अनि साँच्चै हामी सबै छक्क परेर बस्नेछौँ सायद। ओहो, के भएको होला यस्तो, होइन, के भइरह होला संसारमा? अनि अवस्था बुझ्नलाई हामीले गर्नुपर्ने के रहेछ? परमेश्वरको वचन बुझ्नुपर्ने रहेछ। परमेश्वरको वचनलाई हामी बुझ्दा संसारको जतिसुकै विद्वान, घटना परिस्थितिलाई बुझ्ने व्यक्ति किन नहोस्, वास्तविकताबाट ऊ टाढा हुन सक्दछ। तर परमेश्वरको वचन नै वास्तविकता हो, वास्तविकतामा छ, अझै भनौँ वास्तविकता हो। यो परमेश्वरको शब्द, परमेश्वर स्वयंको वचन हो। वास्तविकता वचनबाट हामी बुझ्दछौँ। यसैले परमेश्वरले तपाईँ र मलाई सत्यता आज बुझ्न सहायता गर्नुभएको होस्। समयहरू अन्यलतापूर्ण, छक्क लाग्दो हुँदै जाने छन्। हामी त्यो बुझ्न आवश्यक छ, हामीले त्यो अपेक्षा गर्न सक्छौँ, तर हामी अन्यलतामा रहनु भने पर्ने छैन। समयहरू अन्यल पूर्ण हुँदै जानेछ मानवीय रीतिले हेर्दा, तर परमेश्वरको वचन हामीसँग भएको हुँदा हामी निश्चित हुन सक्छौँ। अन्यलता हामीमा हुनु पर्दैन। यस्तो होला कि उस्तो होला कि, यो पो ठिक हो कि त्यो पो ठिक हो कि, होइन होइन, त्यो अन्यलतामा जिउन हामीलाई पर्दैन। यो हो कुरा ठिक, यो हो, ठ्याक्कै यो हो, प्रभुको वचनले हामीलाई बताएको छ। अनि हामी परमेश्वरको वचनमा ढुक्क भइकन आफ्नो भरोसा, विश्वास, जीवन बसाल्न सक्दछौँ। तपाईँ र मेरो बुझाइमा हाम्रो जीवन बसाल्छौँ भने त्यो धोकापूर्ण हुँदछ। तपाईँ र मेरो बुझाइ भ्रमित हुँदछ, हुन सक्दछ। तर आफ्नो जीवन हामी वचनमा बसाल्दछौँ, वचनको सत्यता हामी बुझ्दछौँ, हामी सुरक्षित हुन्छौँ, हामी धोकामा पर्नु पर्दैन। त्यसैले आज तपाईँ र मलाई प्रभुले वचन बुझ्नलाई समझ खोलिदिनु भएको होस्, उहाँको वचन बुझ्नलाई उहाँले हामीलाई सहायता गर्नुभएको होस्। लेखेको छ 46 पद, लुका 24:46, र तिनीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ, अनि यसरी नै ख्रीष्टले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ। अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनीको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। अनि यी कुराहरूका साक्षी तिमीहरू हो। वास्तविकता तिमीहरूले बुझेका छौ। अब तिमीहरू साक्षी हुन आवश्यक छ। आज तपाईँ र मलाई परमेश्वरको वचन मिलेको छ। हामी विश्वासीहरूलाई आज हामीले वास्तविकता बुझ्न पाएका छौँ। यथार्थ हामीलाई थाहा छ, हामी बुझ्न सक्दछौँ, जान्न सक्दछौँ। अनि हामीले अरूलाई बुझाउन आवश्यक छ। हामी विश्वासी नै अन्यलतामा छौँ भने, हामी नै अन्यलतापूर्ण जीवनमा जिरहेका छौँ भने त्यो आशा केमा छ त? आज तपाईँ र मलाई बाइबल मिलेको छ, हाम्रो हातमा परमेश्वरको वचन, जिउँदो जीवित वचन हामीसँग छ। यसलाई बुझ्नु, यसलाई अध्ययन गर्नु, यसअनुसार जिउनु महत्त्वपूर्ण छ। वास्तविकता परमेश्वरको वचनले बुझाउँदछ अनि त्यसको साक्षी हामी हुन आवश्यक छ। प्रभुले भन्नुभयो भने यी कुराहरूको साक्षी तिमीहरू हो। जे हामीलाई मिलेको छ, जे हामीसँग छ, त्यसलाई हामी आफैमा सीमित राख्न सक्दैनौँ। आज तपाईँले हेर्नुहोस्, वरिपरि छिमेकमा मानिस कति आत्तिरहेका छन्, अरू आफन्तहरू सायद, साथीहरू सायद, जसले मुक्ति पाउनु भएको छैन, वास्तविकता बुझ्नुभएको छैन, वचन बुझ्नुभएको छैन। आज तपाईँ र हामी साक्षी हौँ। प्रभुले भन्नुभयो 48 पद, अनि यी कुराहरूका साक्षी तिमीहरू हो। हामी साक्षी बन्नु छ। हामीले सत्यता पाएका छौँ, वास्तविकता बुझेका छौँ, हामी अन्यलतामा छैनौँ। यस्तो कि उस्तो, यो कि त्यो, यस्तो कि होइन। हामीलाई निश्चयता छ, दृढता छ। कुरा यो हो, कुरा यस्तो हो। वचनमा हामी दृढता साथ उभिन्छौँ। आज तपाईँलाई र मलाई प्रभुले सहायता गर्नुभएको साक्षी बन्नलाई। घटना परिस्थितिहरू उथलपुथल भइरहन्छ, हल्लिरहन्छ, परिवर्तन भइरहन्छ। अनि त्यही घटना परिस्थिति बदलिरहँदै गर्दा जसरी घटना परिस्थिति बदलिन्छ, त्यसरी मानिसहरूको भावना, विचार, बुझाइ बदलिरहन्छ। तर सबै बिचमा प्रभुको वचन बदल्दैन, परिवर्तन हुँदैन। अनि हाम्रो जीवन, वचनमाथि बसालिएको जीवन अदल बदल नहोस्। मानव कि समुद्रमा ठुलो छालहरू आएको छ, आँधीबेरी हुरीबतास सब कुरा हल्लाइरहेको छ, तर हामी सनातन चट्टानमा बसालिएका छौँ, परमेश्वरको वचनमा बसालिएका छौँ, वास्तविकता बुझेका छौँ, अवस्थालाई साँच्चै सही रूपमा बुझेका छौँ। अनि हामी त्यसको साक्षी बन्न आवश्यक छ। तिम्रो यसको साक्षी हौ। यसरी आज प्रभुले तपाईँ र मलाई यो वचनहरू बुझ्नलाई सहायता गर्नुभएको होस् र यस खण्डबाट हामी यही कुरालाई बुझौँ, आज यही कुरालाई विचार गरौँ। आज तपाईँ र मैले वास्तविकता सायद बुझेका छैनौँ, यसरी बुझ्नुपर्ने छैनौँ होला सायद। वास्तविकता यहाँ छ, बुझाइ सायद यता छ, फरक हुन सक्छ। पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरको वचन हामीले बुझ्न आवश्यक छ। परमेश्वरको वचनको बुझाइले हामी वास्तविकता बुझ्छौँ। तेस्रो कुरा, पवित्र आत्मा स्वयंले हामीलाई सहायता गर्न आवश्यक छ। उहाँले हाम्रो आँखा खोलिदिनु भएको होस् अनि साथै हामी साक्षी बन्न आवश्यक छ। आउनुहोस्, हामी प्रभु धन्यवाद दिउँ वचनको लागि। र प्रभुले तपाईँको हृदयमा बोल्नुभएको होस् र परमेश्वरले तपाईँलाई सत्यताबाट सिकाउनु भएको होस्। हामी सबैजना यस वचनअनुसार जिउन सकौँ। हामी नआत्तियौँ, निराश नहौँ र हामी आत्तिन्छौँ अवश्य पनि, हामी मानिस छौँ, स्वाभाविक रूपमा अवस्थाहरू अन्यलपूर्ण छन्, तर हामी नआत्तियौँ। ती दुईटा चेलाहरूले जस्तो होइन, 3 दिन त पर्खे बिचरा, 3 दिनपछि पनि केही नभएपछि गए गाउँतिर, फर्के, भयो बेकार रहेछ, अवस्था खत्तम रहेछ। तर वास्तवमा अवस्था कति फरक थियो। येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो, अवस्था अद्भुत थियो। आज हामीलाई लाग्ला अवस्था खत्तम छ, तर वास्तवमा सायद अवस्था अद्भुत छ। अनि साँच्चै हामी विश्वासीहरूको लागि अवस्था सधैँ अद्भुत छ, सधैँ असल छ, सबै कुरा मिलेर प्रभुले भलाइ गर्नुहुन्छ। प्रभु धन्यवाद त उहाँको वचनको लागि।